सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। सबैजना खुसी हुनुहुन्छ? सन्चै हुनुहुन्छ? यी दिनहरूमा आउँदाखेरि हामी एकदमै खुसी छौँ। किन खुसी छौँ थाहा छ? हामीले डिसेम्बर 25 मा क्रिसमस मनायौँ, नयाँ सालमा एउटा उत्साहको लागि सङ्गति गऱ्यौँ, वार्षिक उत्सव गऱ्यौँ, गुड फ्राइडे मनायौँ, इस्टर पनि मनायौँ। हालेलुया। तर हाम्रो प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको छ। आमेन। बौरी उठ्नु भएको छ। खुसी हुनुहुन्छ? तर उहाँ मरेको मरेको हुनुहुन्न है। धेरैजना चाहिँ लमतङ्ग पर्नु परेन जस्तो देख्छु म। हो, हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ मर्नुभयो, गाडिनु भयो, फेरि तेस्रो दिनमा के गर्नुभयो? बौरी उठ्नुभयो। अनि बौरी उठेको दिनमा चाहिँ हामी ओइलेको फुल जस्तो हुन्छ नि, त्यस्तो भएर के हुन्छ? त्यो प्रमाणै दिँदैन, मिल्दैन। तर हामी यसकारण हामी एकदमै उत्साहित हुनुपर्छ, खुसी हुनुपर्छ अनि हाम्रो प्रभु येशू ख्रीष्टको साक्षी बन्नुपर्छ। आमेन। हिजो मात्र हामीले एकदमै घरेलु सङ्गति पनि यो कुराहरू हेरिरहेको थियौँ, येशू ख्रीष्टको स्वर्गारोहण कसरी भयो भनेर हामीले हेरिरहेको थियौँ। अनि म तपाईँलाई भन्न चाहन्छु, हाम्रो प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, मर्नुभयो अनि फेरि बौरी उठ्नुभयो। अब हामीलाई चाहिएको के? प्रभुले गरिसक्नुभयो सबै काम। प्रभु येशू ख्रीष्टले क्रुसमा गएर तपाईँले मैले गरेको पापहरूलाई सबै धोइकन पखालिकन उहाँले त्यो क्रुसहरूमा रगत बगाउनु भयो, गाडिनु भयो, फेरि बौरी उठ्नुभयो, सबै उहाँले गरिसक्नुभयो। अब तपाईँ र मेरो जिम्मेवारी के? रमिते हो? होइन। उहाँले जब बौरी उठ्नुभयो तब स्वर्ग उचालेर जानुभयो। अनि उचालेर जानुभन्दा अगाडि चाहिँ उहाँले हामीलाई फेरि पनि लिनको लागि फेरि आउनुहुनेछ। यसबाट के बुझ्न सक्छौँ भने हामी त्यो जीवित आशामा बाँचिरहेको छौँ। हालेलुया। के आशामा बाँचेको छौँ अरे? जीवित आशामा। हाम्रो अब आशा चाहिँ एउटै हो कि हामीले जतिसुकै कामहरू किन नहौँ, जतिसुकै हामी सफलता किन नहौँ, जतिसुकै हामी अप्ठ्यारो बाटोमा असफलता किन नहौँ, तर हाम्रो एउटै लक्ष्य भनेको चाहिँ नि हाम्रो त्यो आशा हो। त्यो आशा चाहिँ के हो? प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुँदाखेरि हामी उहाँसँगै बौरी उठाउनुको लागि, उठाइ लैजानको लागि हाम्रो त्यो जीवित आशा हो। आमेन। तयारी हुनुहुन्छ? हामी रोमी 5:5 पदमा के देख्छौँ भने नि, आशाले हामीलाई कहिले पनि निराश गराउँदैन। आमेन पनि छैन त? के अरे फेरि भन्नु न सबैले, परमप्रभुमा आशा गर्ने मानिसहरू चाहिँ कहिले पनि निराश हुँदैन। आमेन। हामी चाहिँ प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने मानिस भएको कारणले गर्दाखेरि हाम्रो जीवित चाहिँ, हाम्रो आशा चाहिँ जीवित छ। अनि हामी त्यही आशामा जिरहेको मानिसहरू हौँ। अनि हाम्रो आशामा जिउने मानिसहरू चाहिँ, परमप्रभुमा आशामा जिउने मानिसहरू चाहिँ कहिले पनि निराश हुँदैन। अर्को एउटा पोइन्ट म के भन्न चाहन्छु भने, जब सबै आशा हराउँछ, येशू ख्रीष्टले त्यो आशा फर्काइल्याउनु हुनेछ। सबैले भन्नु न, जब सबै आशा हराउँछ, येशूले त्यो आशा फर्काइल्याउनु हुनेछ। आज कतिजना, आज हामीले निहाल्यो भने हामी धेरैजना निराश हुन्छौँ, धेरैचोटि धेरैजना निराश हुन्छौँ। हामी अब केही पनि गर्न सक्दिनँ, केही पनि मेरो अब सबै आशा हरायो, मलाई सहायता गर्ने, सपोर्ट गर्ने, मेरो पक्षमा उभिने मानिसहरू कोही पनि छैन भन्ने कुराहरूले पनि हामीलाई धेरैचोटि निराश गराउँछ। हाम्रो यो जागिरको सिलसिलामा, हाम्रो विदेशमा आएको किन, रुपियाँ पैसा कमाउने सिलसिलामा, पारिवारिक क्षेत्रमा, सेवकाईको क्षेत्रहरूमा धेरैचोटि हामी निराश हुन्छौँ। किन? साथ सपोर्ट नपाएको कारणले गर्दाखेरि। धेरैलाई सहायताको खाँचो छ, धेरैलाई उत्साहको खाँचो छ। अनि सबै कुराहरू नपाउँदै गर्दा नि हाम्रो आशाहरू हराउँदै हराउँदै जान्छ। अब म केही पनि गर्न सक्दिनँ, अब म चाहिँ एक्लो भएँ। तर म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँको आशा हराउँदैछ भने, तपाईँ निराशमा जिउँदै हुनुहुन्छ भने, येशू ख्रीष्टले तपाईँको आशा फेरि फर्काउँदै हुनुहुन्छ। आमेन। यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। हामी यूहन्ना 11:1-43 हामी हेर्छौँ ल। सबैजनाले हामीले हेरिरहेको खण्ड हो त्यो। यूहन्ना 11 अध्यायको सबै म पाठ गर्दिनँ, तर मुख्य मुख्य पाठहरू, मुख्य मुख्य पदहरू चाहिँ म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यहाँनिर लाजरसको मृत्युको विषयमा यो कुनै नौलो खण्ड होइन, हामीले हेरिरहेको खण्ड हो।
तर पनि आज हामी त्यही कुराहरू हेर्नेछौँ। यहाँनिर लाजरसको मृत्यु भएको घटनालाई यहाँ समेटिएको छ। जब त्यहाँ लाजरसको मृत्यु भएको छ, त्यहाँनिर चाहिँ एकदमै हामी हाम्रो समाजमा, हाम्रो मण्डलीमा, हाम्रो घर परिवारमा हेर्ने भने के छ भने जब जुन घरमा घटना घट्यो भने त्यहाँनिर अवश्य पनि त्यहाँ गाउँको समाजको मानिसहरू, मण्डलीको मानिसहरू, इसाई समाजको मानिसहरू आएर त्यहाँनिर के गर्छ, उत्साहको लागि प्रार्थना गर्ने चलन छ, प्रार्थना गर्छौँ है। अनि यहाँनिर पनि लाजरसको जब मृत्यु भएको छ, मृत्यु भइसके पछाडि त्यो घरानामा पनि जसको दिदी थियो मार्था र मरियम, अनि त्यो घरानामा आएर सबै मानिसहरू, त्यहाँ समाजको मानिसहरू लिएर, शास्त्री फरिसीहरूदेखि लिएर होइन आफन्तहरूदेखि लिएर सबै मानिसहरू आएर त्यहाँनिर प्रार्थना गरिनको लागि, त्यहाँनिर उत्साहको लागि आएको कुराहरू हामी देख्छौँ। अनि त्यहाँनिर चाहिँ यस्तो घटनाहरू घटेको छ कि जब मरिपराउ हुँदाखेरि त्यो घरमा एकदमै रुवाबास छ, सबै मानिसहरू दुःखमा छ, शोकित छ। आज धेरैजना हाम्रो परिवारमा जब हामीलाई छोडेर जानुहुन्छ अथवा प्रभुले उठाउनुहुन्छ, अनि हामीलाई पनि धेरै दुःख लाग्छ, हामी पनि धेरै दुःखित हुन्छौँ त्यो समय। तपाईँले भोग्नु भएको छ भने तपाईँलाई राम्रोसँग थाहा छ त्यो क्षण चाहिँ कस्तो हुन्छ भनेर है, हामी सबैलाई थाहा छ। अनि यो घरानामा पनि त्यही घटनाहरू घटेको कारणले आफ्नो भाइहरूको त्यहाँनिर मृत्यु भएको छ। अनि मृत्यु भएर जब त्यहाँनिर गाडिसकेको अवस्थामा त्यो परिवारमा एकदमै शोकित भएको अवस्था छ। अनि जुन अवस्थामा चाहिँ मानिसहरू रुँदै होइन, एउटा दुःखमा साथ दिने मानिसहरू, त्यो भएको घटना चाहिँ अनि जब हुन्छ, जब प्रभु येशू ख्रीष्टले पनि त्यो ठाउँमा त्यो जब खबर पाउनुहुन्छ, त्यहाँनिर जानको लागि उहाँले पनि योजना गर्नुहुन्छ। तर हेर्नुहोस् है, त्यहाँनिर के भएको छ भने नि, त्यही ठाउँमा चाहिँ येशू ख्रीष्टलाई केही समयभन्दा अगाडि चाहिँ ढुङ्गाले हानेर एकदमै त्यहाँनिर एकदमै घटनाहरू घटाउनेवाला थियो। अनि येशू ख्रीष्टले पनि अब त्यही ठाउँमा लाजरसको मृत्यु भएको छ, त्यो परिवारमा जानुपर्ने छ उहाँलाई। अनि उहाँले आफ्नो चेलालाई के भन्नुहुन्छ भने हामी पनि जाउँ। के भन्नुभयो अरे? हामी पनि जाउँ। अनि प्रभु येशू ख्रीष्टले त्यो कुराहरू भन्दै गर्दा नि चेलाहरूलाई त छक्क पर्नुहुन्छ क्या। किन छक्क पर्नुहुन्छ थाहा छ? किनभने केही दिन अगाडि मात्र येशू ख्रीष्टलाई चाहिँ त्यही मानिसहरूले ढुङ्गाले हान्ने एकदमै योजना बनाइरहेको थिए। प्रभु भन्दै हुन्छ फेरि त्यो ठाउँमा जानुको लागि। अनि चेलाले भन्न लागे, अस्ति भर्खरै तपाईँलाई त्यहाँ मानिसहरूले ढुङ्गाले हान्न खोजेको होइन, तपाईँ फेरि त्यही ठाउँमा जाँदै हुनुहुन्छ भनेर भन्छ। प्रभुले भन्नुभयो, त्यो फेरि चेलाहरूलाई भन्नुभयो। अनि फेरि अन्तमा गएर के निर्णय हुन्छ भने त्यो ठाउँमा चाहिँ, त्यो परिवारमा चाहिँ जानै पर्छ भनेर उहाँले चाहिँ एकदमै उहाँले आफ्नो चेलालाई भन्नुहुन्छ। अनि भन्दामा अन्तमा चाहिँ सबै चेलाहरू जानै पर्ने अवस्था भयो। अनि त्यहाँनिर दिदुमस भन्ने एउटा थोमाले चाहिँ के भन्छ थाहा छ? ठिकै छ, अब प्रभुले भन्नुभयो, अब त्यही जाउँ त्यही नै मरौँ। के भन्यो अरे? त्यही जाउँ त्यही मरौँ, अब हाम्रो आशा छैन है। धेरैचोटि के हुन्छ भने यहाँ चाहिँ अलिकति के हुन्छ, बेमेलको कुरा, के बेमेलको कुरा, अन्यलताको कुरा, अनेकताको कुराहरू भइरहेको छ यहाँ। तर पनि प्रभु येशू ख्रीष्टले चाहिँ त्यो ठाउँमा गएर ठुलो सेवकाई गर्न लाग्नुभएको छ। आमेन। ठुलो सेवकाई गर्न लाग्नुभएको छ। अनि जब जाँदै गर्दाखेरि सबै चेलाहरूले त्यहाँ जाँदै हुन्छ। अनि यहाँनिर हामी यहाँनिर के लेख्छ भने 21 पदमा चाहिँ के लेखेको छ भने, तब मार्थाले येशूलाई भनिन्, प्रभु तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन। अनि 22 पदमा भन्छ, तर अब म पनि जान्दछु, अब पनि म जान्दछु, तपाईँले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुनेछ। यहाँनिर उनको के भयो, थोरै मात्रामा आशा, यदि गरिदिनु भन्दा हुन्छ कि, बाँचिहाल्छ कि, के पो भइहाल्छ कि भन्ने एउटा थोरै मात्र आशा छ है, थोरै मात्र आशा छ। अनि येशूले के भन्नुहुन्छ, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। आमेन। अस्ति भर्खरै मात्रै गएको आइतबार मात्रै हामीले यो कुरा चाहिँ घोषणा गर्ने मौका पायौँ। के मौका पायौँ? प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको छ भनेर चाहिँ हामीले यसै मण्डलीमा एउटा घोषणा गर्ने मौका पायौँ, किनभने हाम्रो प्रभु येशू ख्रीष्ट साँच्चै नै बौरी उठ्नु भएको छ। आमेन। अनि यहाँनिर पनि प्रभुले त्यही कुराहरू भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। अनि प्रभुले यो पनि सोध्नुभयो, जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन, के तिमी विश्वास गर्छौ भनेर प्रभुले यो कुराहरू प्रश्न गर्नुभयो। अब म एकैचोटि यो 38 पदमा म लान्छु, किनभने सबै पाठ गऱ्यो भने धेरै टाइम लाग्ने भएको कारण एकदम मुख्य मुख्य पद मात्र म पाठ गर्न चाहन्छु।
अनि 38 पदमा के लेखेको छ भने, तब येशू फेरि ज्यादै व्याकुल भएर चिहानमा जानुभयो, किनकि त्योभन्दा अघिल्लो खण्डहरूमा चाहिँ त्यहाँ एकदमै रुवावास भएको छ, यति साह्रो रुवावास भएको छ, त्यहाँ येशू ख्रीष्ट पनि रुनुभयो। येशू ख्रीष्टको पनि मन चाहिँ कस्तो थियो? कोमल हृदयको हुनुहुन्थ्यो। येशू ख्रीष्टको हृदय पनि कस्तो थियो? तपाईँ मेरो जस्तै थियो। किनभने हामी पनि धेरैचोटि त्यो घटनाहरूमा कुनै परिवारमा एकदमै रुवावास भएको छ भने नि, मलाई तपाईँको विषयमा थाहा छैन है, मेरो विषयमा भन्नुपर्दा चाहिँ नि मेरो पनि आँखामा आँसु बगिहाल्छ। धेरैजनाको चाहिँ बानी के छ भने जस्तो सुकै घटना किन नहोस्, ढुङ्गाहरू बरु पक्रिन्छ होला, मानिसको हृदय चाहिँ के हुन्छ? कसले के गर्यो, को को रुयो, के को गर्दैछ, त्यही रमिते मात्रै हुन्छ कि। धेरैजना कठोर हृदय हुन्छ कि। तर प्रभु येशू ख्रीष्टको चाहिँ यस्तो कठोर हृदय थिएन। प्रभु येशू ख्रीष्टको एकदमै कोमल हृदय थियो, तपाईँ र मेरो जस्तै हृदय थियो। त्यहाँनिर माहौलै सबै रुवाबास मात्रै भएको कारणले उहाँको पनि हृदय एकदमै दयाले भरियो अनि उहाँ पनि रुनुभयो है, त्योभन्दा अघिल्लो घटनाहरूमा चाहिँ। अनि त्यति मात्र भएन, तर अन्तिममा चाहिँ यहाँनिर के भयो भने येशू ख्रीष्टको हृदय पनि एकदमै व्याकुल भयो भनेर यहाँनिर भन्दछ। व्याकुल भएर चिहानमा जानुभयो। यो चिहान एउटा ओढारमा थियो, उहाँको मुख एउटा ढुङ्गाले ढाकेको थियो। अब 39 पदमा हेरौँ, येशूले भन्नुभयो ढुङ्गा हटाओ। के भन्नुभयो अरे? ढुङ्गा हटाओ। मृत्यु मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त त्यो गनाउने भइसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। हेर्नुहोस् त, मार्थाले पनि आफ्नो भाइ चाहिँ मरेको 4 दिन भइसकेको छ, गाडिसकेको छ, सायद यदि यो बेला त त्यो लास त गनाइसक्यो होला, हामी किन जाने त्यहाँनिर? किनकि आशा मरिसकेको थियो। मरियमले चाहिँ भन्छ, यदि तपाईँले प्रभुसँग माग्नुभयो भने तपाईँले त्यो कुराहरू पनि फेरि फर्काइ ल्याउनु हुनेछ। तर मार्थाले के भन्छ, 4 दिन भइसक्यो, अब गनाउने भइसक्यो होला, अब असम्भव छ है। अनि 40 पदमा हेरौँ, येशूले तिमीलाई भन्नुभयो, के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। प्रभुले चाहिँ यहाँनिर आएर एकदमै प्रार्थना गर्दै हुनुहुन्छ। अनि 41 पदमा भन्नुभयो, तिनीहरूले ढुङ्गो हटाए अनि येशूले मास्तिर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएको भिडको खातिर मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्। अनि यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्किआऊ। त्यो मृत मानिस त्यसको हातखुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाले बेरिएकैमा बाहिर निस्किआयो। येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। आमेन। हेर्नुहोस् त यहाँनिर कस्तो ठुलो प्रभुले काम गर्नुभयो, कस्तो ठुलो सेवकाई गर्नुभयो त्यो। तपाईँ र म भएको भए त ठिकै छ, सक्यो, अब मरि त सक्यो, अब हामीले के गर्ने? त्यो ठाउँमा हामी भएको भए नि हाम्रो प्रश्न त्यही नै हुन्थ्यो, त्यही उत्तर हुने थियो। तर प्रभुले त्यसो भन्नु भएन। प्रभुले चाहिँ भन्नुभयो, ढुङ्गा हटाओ भनेर जब उहाँले आज्ञा गर्नुभयो, त्यसै समय चाहिँ फेरि पनि अर्को चर्को स्वरले उहाँले भन्नुभयो, लाजरस बाहिर निस्किआऊ। नभन्दै लाजरस मरेको अवस्थामा, बाँधेको अवस्थामा फेरि पनि त्यहाँनिर त्यो स्थानबाट चाहिँ फेरि बौरी उठ्यो। प्रभुलाई ताली बजाएर धन्यवाद दिउँ न। यो चाहिँ प्रभुको महान काम हो है। सायद त्यो ठाउँमा नि तपाईँ र मैले सेवकाई गर्नु पर्यो भने अरू मानिस जस्तै हामी लुक्क परेर घर फर्किन्छौँ, तर प्रभुले चाहिँ नि फर्कनु भएन। प्रभुले चाहिँ मरेको लाजरसलाई पनि आज्ञा गर्नुभयो, लाजरस बाहिर निस्किआऊ। नभन्दै प्रभुलेको त्यो आज्ञा अनुसार मरेको लास पनि बाहिर निस्किआयो। तर त्यहाँनिर अन्तिममा के भन्नु भएको छ थाहा छ? त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। तर लाजरस चाहिँ बाहिर निस्किआयो, बौरी पनि उठ्यो, तर त्यहाँनिर के भएको थाहा छ? ऊ चाहिँ बाँधिएकै अवस्थामा छ, बाँधिएकै अवस्थामा छ, उसले स्वतन्त्र भएकै छैन। यहाँनिर के हामी बुझ्छौँ भने नि, धेरैचोटि हामी बन्धनमा हुन्छौँ है। केमा हुन्छौँ अरे? बन्धनमा हुन्छौँ। त्यो बन्धन चाहिँ कस्तो भने शारीरिक बन्धन हुन्छ, आत्मिक बन्धन हुन्छ है, केही न केहीको बन्धन हुन्छ हामीमा। रुपियाँ पैसाको बन्धनमा छौँ होला हामी, कसैको अन्डरमा बस्न नसक्ने अधीनमा छौँ होला हामी, हाम्रो काम गर्ने शासकको अधीनमा बस्न नसक्ने बन्धनमा छौँ होला हामी। विभिन्न प्रकारको बन्धन छौँ। यसै कारण त प्रभुले हामीलाई त्यति ठुलो अधिकार दिनुभयो, तर पनि प्रभुको काम हामीले गर्न सकेको छैनौँ। किनभने हामीलाई प्रभुले स्पष्टसँग भन्नुभयो कि मैले जे गरिरहेको छु त्योभन्दा ठुलो काम तिमीले गर्नेछौ। आमेन। यूहन्ना 14:12 यो कुराहरू लेखिएको छ। मैले जे गरेको छु त्योभन्दा पनि तिमीहरूले ठुलो ठुलो कामहरू गरिरहेको छौ, किनभने गर्नेछौ, किनभने म चाहिँ मेरो पिता कहाँ जानेछु भनेर प्रभुले भन्नुभयो। प्रभुले हामीलाई अधिकार दिनुभयो, सबै अधिकार दिनुभयो। असम्भव भन्ने केही कुरा केही पनि छैन। यो कुरा चाहिँ हाम्रो मण्डलीमा अब सुरुवात हुँदैछ। आमेन। के हुँदैछ अरे? मण्डलीमा सुरुवात हुँदैछ, किनभने प्रभुले हाम्रो जीवनमा काम गर्दै हुनुहुन्छ। अब प्रार्थना भनेको अलिकति म जोड्न चाहन्छु। मण्डलीलाई एकदमै प्रार्थना भएन भने चाहिँ नि काम छैन। सबैले भन्नु छेउको साथीलाई, प्रार्थना भएन भने काम छैन है साथी भन्नु। प्रार्थना भएन भने चाहिँ हामी खोक्रो हुन्छौँ है भन्नु न। साँच्चै नि हाम्रो जीवनमा प्रार्थना भन्ने कुरा चाहिँ छैन भने नि हामी खोक्रो हुन्छौँ। म यसरी भोलि अहिले जसरी प्रचार गरेको छु नि, तपाईँले मेरो लागि प्रार्थना गर्यो भने मैले बोलेको कुरा चाहिँ व्यर्थै हुन्छ। प्रार्थना चाहिँ यति साह्रो शक्तिशाली हो। जब तपाईँले मेरो लागि अघि भर्खरै हामीले प्रार्थना गऱ्यौँ, वचनको लागि प्रार्थना गऱ्यौँ, यदि सायद सक्छु भनेर बोलेको भए केही पनि म बोल्न सक्दिनँ थियो होला। तर प्रार्थना चाहिँ यति साह्रो शक्तिशाली कुरा हो कि हामी प्रत्येकको जीवनमा प्रार्थना बिना त हामी चल्नै सक्दैनौँ। प्रार्थना बिना केही पनि हुँदैन। अनि यो कुरा चाहिँ यहाँनिर पनि हामी त्यही कुरा देख्दछौँ। यदि प्रार्थना भएन भने हामी त्यही बन्धनमा हुन्छौँ। हामीलाई जतिसुकै उत्साह दिए तापनि, जतिसुकै सपोर्ट गरे तापनि प्रार्थना भएन भने चाहिँ त्यो मरेतुल्य हो। प्रार्थना बिना चाहिँ हाम्रो सेवकाई मरेतुल्य हुन्छ। के हुन्छ अरे? मरेतुल्य हुन्छ। किनभने आज पनि हामी त्यही बन्धनमा हुन सक्छौँ है। त्यो चाहे त्यो बन्धन जोसुकै किन नहोस्, आर्थिक कुरादेखि लिएर भौतिक कुरादेखि लिएर सबै किसिमको बन्धन हामी हुन सक्छ। यसकारण लाजरस पनि त्यही बन्धनमा थियो। उसलाई पहिलो सुरुमा गाड्नुभन्दा अगाडि बाँधेको अवस्था थियो, बौरी उठ्दाखेरि पनि बाँधेकै अवस्था छ। आज धेरैचोटि हामी यही बाँधिएको अवस्था हामी हुन सक्छौँ। यसकारण हामी यो कुराहरूबाट यदि बन्धनमा छौँ भने के हामी छुटकारा बन्न चाहन्छौँ? छुटकारा हुन चाहनुहुन्छ? प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। तपाईँलाई प्रभुले छुटकारा दिन चाहनुहुन्छ। यदि हामी सफल बन्न चाहन्छौँ भने, यदि हाम्रो सेवकाईहरू बलियो भएर हामी अगाडि बढेको देख्न चाहन्छौँ भने हाम्रो सेवकाईमा पनि हातेमालो गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। को थोरैले मात्रै भन्नुभयो आमेन, मन परेन क्या हो? मलाई चाहिँ आमेन भनेको साह्रै मनपर्छ, भन्नु न एकचोटि। हाम्रो मण्डलीमा यदि प्रभुको शक्तिशाली काम गर्नु छ भने हामी हातेमालो गर्दै अगाडि बढ्न आउनुपर्छ। जब हामी हातेमालो गर्दै अगाडि बढ्छौँ, जस्तोसुकै कुनामा के बसेको किन नहोस्, प्रार्थना गर्दा चाहिँ त्यो व्यक्तिको प्रार्थना प्रभुले सुन्नुहुन्छ। जब हामी हातेमालो गर्दै उत्साह दिँदै बलियो भएर जान्छौँ भने जस्तोसुकै पछाडि प्रभुलाई चाहिँ पछाडि नै राख्ने व्यक्ति किन नहोस्, तर त्यस्तो व्यक्तिको प्रार्थना पनि प्रभुले के गर्नुहुन्छ? सुन्नुहुन्छ। तर हामी धेरैचोटि के हुन्छ भने एक्लो भएर प्रार्थना गर्छौँ, एक्लो भएर हामी अगाडि लागिरहन्छौँ अनि हामी असफल हुन्छौँ। अनि प्रभुले हामीलाई त्यो खालको एकल काटे सेवकाई होइन, तर हामी हातेमालो गर्दै अगाडि बढ्ने सेवकाईमा जिउन चाहनुहुन्छ, राख्न चाहनुहुन्छ। आमेन। बुझ्दै हुनुहुन्छ? अनि हामी त्यो आशामा जिउने भएको मानिसहरू भएको कारणले गर्दाखेरि म एउटा उदाहरण पनि दिन चाहन्छु। एउटा किसानको उदाहरण, म साधारण उदाहरण भन्न चाहन्छु। किसानले नि के गर्छ भने जब आफ्नो बालीमा विभिन्न जोतेर, खनजोत गरेर, पानी लगाएर है, सिँचाइको सबै व्यवस्था गरेर उसले निरन्तर रूपमा घाम पानी नभरिकन लागिरहन्छ, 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 लागिरहन्छ। उसको अन्तिम आशा चाहिँ के हो? त्यो कटनी गर्ने समय हो। त्यो कटनीको समयसम्म उसले जस्तोसुकै खडेरी किन नआओस्, जस्तोसुकै त्यहाँनिर समस्या किन नआओस्, तर त्यो उस कुरामा चाहिँ किसान चाहिँ लागि नै रहन्छ, लागि नै रहन्छ। जबसम्म उसले कटनी गर्दैन तबसम्म उसले लागि नै रहन्छ। उसले बिरुवा रोपेदेखि लिएर त्यहाँनिर त्यो एउटा काटछाट गर्ने कुरादेखि लिएर लागिरहन्छ। अनि अन्तमा जब उसले कटनी गर्छ, त्यो कटनी गर्ने समयमा चाहिँ ऊ यति साह्रो आनन्दित हुन्छ, उसले गरेको सबै कुराहरू दुःखहरू बिर्सेर, सबै त्यो मेहनतहरू बिर्सेर एकदमै आनन्दमा रमाउँछ। हालेलुया। बुझ्दै हुनुहुन्छ? एउटा किसानले त हेर्नुहोस् है, एउटा किसानले त त्यति साह्रो मेहनत गर्छ, त्यति साह्रो लगनशील भएर लागिरहन्छ भनेदेखि तपाईँ र म पनि एउटा स्वर्गमा उचालिने मानिसहरू, त्यो आशा भएको मानिसहरू चाहिँ हामी सुतेर बस्न सक्छौँ? सक्दैनौँ। सुतेर बस्न सक्दैनौँ। हामी चाहिँ प्रभुको लागि, प्रभुको के काम गरौँ भनेर हामी अगाडि लागिरहन आवश्यक छ। बुझ्दै हुनुहुन्छ? हामी त्यो प्रकारले लागिरहनुपर्छ। किसानले जुन मेहनत गरेको थियो, हामी चाहिँ प्रभुको दोस्रो आगमनलाई पर्खिरहेको मानिसहरू हौँ। के मानिस हो अरे? दोस्रो आगमनलाई। किनभने हामीले विश्वास किन गर्नु पर्यो? किन क्रिस्तानी बन्नु पर्यो? होइन, हामी त्यो खोला नालालाई पुज्दै पुज्दै बस्दा हुँदैन थियो र? किन प्रभुलाई ग्रहण गर्नु पर्यो? बप्तिस्मा किन लिनु पर्यो? किनभने हामीलाई यो कुरा थाहा छ, जब हामीले विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ, बप्तिस्मा लियौँ, अनि हाम्रो आशा यति साह्रो बढ्यो कि हामी एक दिन चाहिँ जब प्रभुको दोस्रो आगमन हुँदाखेरि चाहिँ म उठाइ लानेछु। आमेन। हामी त्यो आशामा जिउने मानिसहरू हौँ। अनि हामी त्यो आशामा जिउने मानिस, प्रभुको दोस्रो आगमनलाई पर्खेको मानिस भएको कारणले गर्दाखेरि हामी चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट हामीले काम गरौँ। हालेलुया। तयार हुनुहुन्छ? हामी आफ्नो आफ्नो क्षेत्रबाट के गरौँ? काम गरौँ। काम गर्दा चाहिँ नि धेरैचोटि असजिलो हुन्छ। ए मलाई त बोलाएन, के जानु हो? हामीलाई यस्तो लाग्छ है, मलाई त बोलाएन के जानु, त्यहाँ छँदैछ गरिहाल्छ नि है। यस्तो कुराहरूले हामीलाई सताइरहेको हुन्छ। हाम्रो मन मस्तिष्कमा त्यो कुराहरू खेल्छ। बोलाएको ठाउँमा नबोलाएको ठाउँमा पो जाने हो त, नबोलाएको ठाउँमा के जानु, तिनीहरूले गरोस् न है। तर होइन प्रियहरू, हामी आफ्नो आफ्नो क्षेत्रबाट आफूले पाएको वरदान अनुसार काम गरि नै रहौँ, काम गरि नै रहौँ। जब कामहरू गर्छौँ अनि प्रभुले हामीलाई हाम्रो जीवनमा ठुलो कामहरू, ठुलो आफ्नो महिमा लिनुहुनेछ। आमेन। अर्को कुरा म के भन्न चाहन्छु भने यी दिनहरूमा चाहिँ नि कस्तो भइरहेको छ भने हामी प्रभुको दोस्रो आगमनलाई पर्खिरहने मानिसहरू भए तापनि धेरैचोटि हामी संसारमा भएको कारण धेरैचोटि निराश हुन्छौँ है। के हुन्छ भने निराश हुन्छौँ हामी चाहिँ। अब त यस्तै रहेछ, यत्रो वर्ष सेवकाई गरियो त अब कति गर्नु, वाक्क भयो अरे। के भयो अरे? वाक्क भयो अरे। त्यस्तो प्रकारले सेवकाई गरिरहेको छौँ, त्यस्तो प्रकारले हामी सङ्गति आइरहेको छौँ। ए गरियो त हौ त्यत्रो सङ्गति, हामी त्यो प्रकारले लागिरहेको हुन्छौँ। तर त्यस्तो होइन प्रियहरू। बाइबलले के भन्छ भने मृत्युको अन्तिम साससम्म विश्वासमा स्थिर रहो, म तिमीलाई के दिनेछु? जीवनको मुकुट दिनेछु। प्रभुको प्रतिज्ञा चाहिँ त्यो छ। प्रभुको प्रतिज्ञा चाहिँ अन्तिम सास रहेसम्म स्थिर अटल रहो, म तिमीहरूलाई जीवनको मुकुट दिनेछु। प्रभुको प्रतिज्ञा चाहिँ त्यति ठुलो राखिदिनु भएको छ। प्रभुले धेरै ठुलो धेरै किसिमको इनामहरू पनि राखिदिनु भएको छ। तर धेरैचोटि हामी थाक्छौँ, धेरैचोटि अब हामी म त केही पनि गर्न सक्दिनँ, हामीले जति गऱ्यौँ गऱ्यौँ भनेर चाहिँ हामी लागिरहेको हुन्छौँ। तर प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, हाम्रो मनमा यदि त्यस्तो आउँदैछ भने दुष्टले तपाईँको जीवनमा काम गर्दैछ। दुष्टले के गर्दैछ? काम गर्दैछ। तपाईँको हृदयमा, तपाईँको दिमागमा काम गर्दैछ। अब चाहिँ छोरा, अब चाहिँ छोरी, जे गर्नु छ गरिस्, अब चाहिँ आराम गर, अब चाहिँ घरको टिभी हेरेर बस। के गरेर बस अरे? अब चाहिँ युट्युब हेरेर बस है, फेसबुक हेरेर बस। त्यो कुराहरू जब लगाइदिन्छ नि, हामी सङ्गति पनि जान छोड्छौँ। अब दिनदिनै गर्मी पनि बढ्दैछ, अब यति साह्रो गाह्रो हुन्छ कि अब त निस्किनु नपरे नै हुन्थ्यो जस्तो लाग्छ। तर होइन प्रियहरू, यदि हामीलाई त्यस्तो लाग्दैछ भने साँच्चै नै यो शैतान मेरो जीवनबाट हटेर जा भनेर जब हामी आज्ञा दिन्छौँ, प्रभुले हामीलाई त्यो सबै कुराहरू हटाएर यो मण्डलीमा ल्याउनुहुनेछ। यो मण्डलीमा चाहिँ हामी त्यत्तिकै साह्रो मुख देखाउनको लागि चाहिँ आएको होइन है। के को लागि आएको होइन अरे? मुख देखाउनको लागि मात्र आएको होइन। यहाँ चाहिँ हामी हाम्रो परमेश्वर स्वर्गीयमा सिंहासनमा बस्ने परमेश्वरसँग हामी भेट गर्नको लागि, जम्का भेट गर्नको लागि आएका छौँ। उनी परमेश्वरलाई हामी महिमा दिन आएका छौँ है। अनि यसको लागि चाहिँ धेरैचोटि हामी के हुन्छ भने निराश हुन्छौँ। हामी यहाँबाट आउँछौँ, जसो तसो गरेर आउँछौँ, 2 घन्टा बसेर जान्छौँ, अनि फेरि घर फर्कँदा त्यही हामी निराश भएर चाहिँ गइरहेको हुन्छौँ, एक्लो भएको हामी महसुस गरिरहेको हुन्छौँ। तर यो सबै कुरा चाहिँ दुष्टले ल्याएको कुराहरू हो। किनभने हामी जब 2 घन्टा मात्रै बस्दाखेरि पनि कति साह्रो हामी आनन्दित भएको छौँ। हामीले हप्ताभरि काम गर्छौँ अनि 2 घन्टा मात्रै आयो भने पनि कति साह्रो आनन्दित हामी महसुस गर्छौँ। अघि मात्रै हामीले स्तुति प्रशंसा किन गऱ्यौँ? प्रभुलाई महिमा दिनको लागि, प्रभुसँग महिमामा, त्यो महिमामा हामी रमाहट गर्नको लागि, प्रभुसँगको त्यो उपस्थितिमा हामी रमाउनको लागि हामीले प्रशंसा गर्छौँ। जब प्रशंसा गर्छौँ, हाम्रो साँचो आराधना हाम्रो हृदयबाट फुटी निस्कन्छ, शैतान थरथरी भएर भागेर निस्किन्छ। हालेलुया। तर धेरैचोटि हामी स्तुति प्रशंसा गर्दाखेरि पनि हामी एकदमै अल्छी भइरहेको हुन्छौँ है। के भइरहेको हुन्छ भने अल्छी, कतिखेर सकिन्छ, कतिखेर आमेन हुन्छ।
भन्ने खालको कुराहरू लागिरहेको हुन्छ है। तर हामी स्तुति प्रशंसामा जब हामी रमाउँछौँ भनेदेखि प्रभुले हामीलाई त्यति साह्रो ठुलो प्रभुले छुटकारा दिन चाहनुहुन्छ। हामीले एउटा म तपाईँलाई के चुनौती पनि दिन चाहन्छु भने, यदि हामीले स्तुति प्रशंसाको समयमा हामी रमाहट गर्न सक्दैनौँ भने हामी कहिले पनि रमाहट गर्न सक्दैनौँ। एउटा कठोर कुरा गर्दैछु है म। जब हामी स्तुति प्रशंसामा रमाउन सक्दैनौँ भने नि हाम्रो जीवनमा कहिले पनि रमाउन सक्दैनौँ। त्यो भनेको स्तुति प्रशंसाको समय भनेको त्यति साह्रो रमाहटको समय हो, त्यति साह्रो सुन्दर समय हो। किनभने काममा तपाईँ रमाउनुहुन्छ? हजुर, कोही छ काममा रमाउने? कति बेला ड्युटीको टाइम सकिन्छ हौ, घडी हेऱ्यो सेकेन्ड पनि त्यहीँ अड्के जस्तो लाग्छ है। काममा हामी रमाउनै सक्दैनौँ, किनभने हामीलाई हाम्रो दिमागमा त्यो मन मस्तिष्कमा एउटा प्रेसर भइरहेको हुन्छ है, अनि त्यो खालको दबाबहरू भइरहेको कारणले गर्दाखेरि हामी काममा रमाउन सक्दैनौँ। काममा रमाउनु राम्रो हो, रमाउनु पर्छ, सक्नुहुन्छ रमाउनुहोस्, अझ खुसी हुनुहोस्, तर सक्नुहुन्न, तपाईँलाई एकदमै बोझ भइरहेको हुन्छ। तर त्यो सबै हाम्रो व्यवहारमा, हाम्रो पारिवारिक जीवनमा, सेवकाईको जीवनमा, ड्युटीको क्षेत्रहरूमा, व्यवसायहरूमा जब हामी त्यो खालको तनावहरूमा जिरहेको मानिसहरू भएको कारणले यो समय चाहिँ भनेको नि 2 घन्टा समय भनेको चाहिँ यस्तो सुन्दर समय हो, तपाईँ रमाउनै पर्छ। आमेन। तपाईँ रमाउनु पर्छ। तपाईँ जब रमाउनुहुन्छ नि, तपाईँले त्यो सबै हप्ताभरि गरेको दिनै बिहान बिहानै उठेर गएको त्यो सबै दुःखहरू बिर्सनुहुन्छ। जब हामी त्यो कुराहरू सबै कुराहरू बिर्सन्छौँ, त्यो बिर्सनुको लागि चाहिँ स्तुति प्रशंसामा तपाईँ रमाउनुपर्छ। हालेलुया। अनि यो सबै कुराहरू गर्दै गर्दा म तपाईँलाई किन भनिरहेको छु भने, हामी धेरैचोटि प्रभुको वचनबाट टाढो भइरहेको हुन्छौँ, अनि यस्तै त हो रहेछ लाइफ भनेर जिरहेको हुन्छौँ। के भनिरहेको हुन्छ अरे? लाइफ त यस्तै नै छ है। तर म तपाईँलाई के भन्न चाहन्छु भने, प्रकाश 22:11 के लेखेको छ भने नि, दुष्ट काम गर्नेले दुष्ट काम गरिरहोस्, अश्लील काम गर्नेले अश्लील काम गरिरहोस्, धर्मात्माले चाहिँ धार्मिक कार्य गरिरहोस् र पवित्र जन चाहिँ पवित्र नै भइरहोस्। हालेलुया। हामीले के गर्नु पर्यो अब? के गर्नु पर्यो? दुष्ट काम गरिरहने कि अश्लील काम गरिराख्ने? हजुर, म गहिरो कुराहरू भन्दैछु तपाईँलाई। दुष्ट काम भनेको के हो? खराब कामहरू। अर्को शब्द चाहिँ के छ यहाँ? अश्लील काम गर्नेले अश्लील काम गरिरहोस्, त्यही काम गरिराख्ने। तर अन्तिममा चाहिँ के भन्छ भने नि, धर्मात्माले धार्मिक कार्य गरिरहोस्, पवित्र जन चाहिँ पवित्र नै भइरहोस्। अनि तपाईँ र म चाहिँ लागिरहनु पर्ने कुरा चाहिँ के हो? पवित्रतामा लागिराख्नुपर्छ, धार्मिक कामहरू गरिराख्नुपर्छ, प्रभुलाई महिमा दिने काममा लागिरहनुपर्छ, आफ्नो आफ्नो क्षेत्रमा लागिराख्नुपर्छ, आफ्नो जे वरदान छ त्यो वरदानमा लागिराख्नुपर्छ। यदि तपाईँ भजनै गाउनुहुन्छ भने पनि त्यसमा भजन गाएर पनि आशिष बनाइराख्न सक्नुहुन्छ। यदि तपाईँ उत्साह दिने, एकदमै उत्साह दिने काम छ भने, वरदान छ भने तपाईँ उत्साह नै दिइराख्नुहोस्। तपाईँलाई सहायता गर्ने एकदमै वरदान छ भने सहायता नै गरिरहनुहोस्। हामीले आफ्नो आफ्नो क्षेत्रबाट, यहाँबाट बोल्नै पर्छ भन्ने छैन, यहाँबाट आएर तपाईँले तमासा देखाउनै पर्छ भन्ने छैन, तर आफ्नो आफ्नो क्षेत्रबाट तपाईँले काम गर्न सक्नुहुनेछ। आमेन। अनि यहाँनिर भन्नु खोजेको यही हो, दुष्ट काम गर्नेले let them to do it. यदि तिनीहरूले गलत कामहरू गरिरहेको छ भने, यदि तिनीहरूले दुष्ट काम प्रभुलेकै काम नगरेर दुष्टकै काम गरिरहेको छ भने गर्न देऊ। अनि यो समय चाहिँ के हो भने अरूले के गर्दैछ, छेउको साथीले के गर्दैछ त्यो हेर्ने समय पनि होइन। किन? किनकि हामी चाहिँ त्यो आशामा जिरहेको मानिसहरू हौँ है। तपाईँको छेउको साथीले, तपाईँको छेउको छिमेकीले के गर्दैछ त्यसको खोजनिन्दा गर्ने काम होइन, अब गर्न दिनुहोस्। तर तपाईँ र म चाहिँ एउटा धार्मिक काममा लागिरहौँ, पवित्रतामा जिरहौँ। हालेलुया। तयार हुनुहुन्छ? असल काम गर्ने हो? प्रभुलाई महिमा दिनको लागि तपाईँ लागिरहनु चाहनुहुन्छ? लागिरहनुहोस्। जब लागिरहन्छौँ प्रभुले हामीलाई, अघि पनि मैले भने, प्रकाश 2:10 के छ भने, जीवनको मृत्यु समय तिमीहरू अटल रह, म तिमीहरूलाई जीवनको मुकुट दिनेछु। प्रभुको प्रतिज्ञा चाहिँ यस्तो छ। मैले यो शीर्षक चाहिँ किन कहाँबाट ल्याएको भने नि, तपाईँले पहिलो पत्रुस 1:3 हेर्नुभयो भने त्यहाँनिर के भन्छ भने, परमेश्वर र हाम्रो प्रभु येशू ख्रीष्टका पिता धन्यको हुनुहुन्छ, उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। हेर्नुहोस् त, यहाँ हामीले पाएको यो आशा चाहिँ नि त्यत्तिकै पाएको आशा होइन। यो संसारको मानिसले जान्नै जान्दैन, किनभने यो आशा चाहिँ हामीले कसरी पायौँ? ख्रीष्टको पुनरुत्थानद्वारा। के द्वारा अरे?
ख्रीष्टको पुनरुत्थानद्वारा।
ख्रीष्टको पुनरुत्थानद्वारा चाहिँ हामीले एउटा नयाँ गरी जन्मेको छौँ। किनभने तपाईँ र म चाहिँ आज नयाँ गरी जन्मेको हो।
हो।
हो कि होइन?
हो।
हो रहेछ। धेरैजना चाहिँ होइन रहेछ है जीवन नयाँ जीवन पाएको हो। हो भने म तपाईँले बोल्नु भने मात्रै थाहा पाउँछु फेरि। हो, यदि हामी नयाँ गरी जन्मेको छौँ भने कसरी जन्म्यौँ त हामी? कसरी जन्म्यौँ? रोमी 6:4-7 पढौँ ल। रोमी 6:4 के लेखेको छ भने, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। हेर्नुहोस् त, हामीले नयाँ जीवन कसरी पाएको अरे?
बप्तिस्मा।
येशू ख्रीष्टलाई जब हामीले विश्वास गर्यौँ, विश्वासको साथसाथै हामीले बप्तिस्मा पनि लिएको हो। बप्तिस्मा लिनुको अर्थ चाहिँ छ है, आज कतिजना बप्तिस्माको लागि आउनुभएको छ मलाई थाहा छैन, तर बप्तिस्माको अर्थ पनि छ। किनभने बप्तिस्मा लिँदाखेरि चाहिँ नि हामी पानीमा धेरैचोटि गुरुबा र म अनि कहिलेकाहीँ रीता दिदी पनि हुनुहुन्छ, हामी बप्तिस्मा लिँदा के गर्छौँ? पानीमा जान्छौँ है। कहाँ जान्छौँ अरे? पानीमा जान्छौँ। पानीमा गएपछि के हुन्छ? हामी प्रार्थनाद्वारा पिता पुत्र पवित्र आत्माको बप्तिस्मा लिन्छौँ। बप्तिस्मा लिँदा तपाईँले याद गर्नुभएको छ कसरी लिन्छौँ? बप्तिस्मा लिँदाखेरि जब हामी लडाउँछौँ फेरि उठाउँछौँ। अर्थ के हो? हामीले प्रभु येशू ख्रीष्ट चाहिँ सँगै हामी मर्यौँ हो, मरेको हो, फेरि बौरी उठेको, गाडिएको पनि हो, फेरि बौरी उठेको हो।
पुरानो जीवनबाट
अब म तपाईँलाई प्रश्न गर्न चाहन्छु, हामीले बप्तिस्मा लिएको छौँ, सबैले लिएको छौँ है, हो?
हजुर।
हामीले बप्तिस्मा लिएको छौँ भने प्रभुसँग गाडिएको पनि छौँ, मरेको पनि छौँ, हो कि होइन?
आमेन।
कतिजना मरेको हुनुहुन्छ? को को मर्नुभएको छ?
छैन, अहिले मरे छैन, अहिले जिउँदै।
जिउँदै हुनुहुन्छ सबैजना, धेरै छ। हामी आत्मामा चाहिँ मरेको छौँ है, फेरि शरीरमा होइन, फेरि हामी आत्मामा मरेको छौँ, किनकि प्रभु येशू ख्रीष्ट मर्नुभयो, गाडिनु भयो, अनि यसै कारण हामी पानीमा बप्तिस्मा लिँदाखेरि गाडिएको फेरि बौरी उठेको हो। अर्थ चाहिँ त्यो हो, हामी शरीरमा मऱ्यो भने चाहिँ फेरि सकियो, शरीरमा भनेको होइन, हामी आत्मामा चाहिँ मरेर फेरि बौरी उठेका छौँ। अनि यसले चाहिँ के प्रमाण गर्छ भने हामीले यो कुरा गर्दै गर्दा हामीले नयाँ जीवन पनि पाएका छौँ। जब बप्तिस्मा लिएको छौँ, लिएर हामी लिँदै गर्दाखेरि हामी नयाँ जीवन पनि पाएको एउटा प्रमाण पनि हो। यो बप्तिस्माको धेरै एउटा कारणहरू पनि छ, किन लिनु पर्यो त बप्तिस्मा? एउटा मण्डलीको विधि अनुसार पनि हो, एउटा धार्मिक विधि हो, र अर्को चाहिँ एउटा प्रभु येशू ख्रीष्टसँगै म अब मरेको छु फेरि बौरी उठेको छु भन्ने एउटा प्रमाण पनि हो। आमेन। अनि यसकारण हामीले यो सबै कुरा गर्दै गर्दा चाहिँ हामीले नयाँ जीवन पाएको मानिसहरू हौँ। अनि नयाँ जीवन पाएको मानिससँग मात्रै त्यो आशा हुन्छ। के हुन्छ अरे? त्यो आशा हुन्छ। त्यो आशा पनि कस्तो भने चाहिँ फेरि त्यो तल्लो घरमा बस्ने दिदीबहिनीको आशा होइन है। हाम्रो आशा चाहिँ प्रभु येशू ख्रीष्टसँग उहाँको दोस्रो आगमन हुँदाखेरि म पनि बौरी उठ्नेछु भनेर चाहिँ त्यो हाम्रो आशा हो। त्यो चाहिँ के हो? जीवित आशा हो। सबैले भन्दा जीवित आशा।
जीवित आशा।
अनि हामीले त्यो जीवित आशा चाहिँ त्यत्तिकै पाएको होइन, तर प्रभु येशू ख्रीष्टको पुनरुत्थानको द्वारा नै हामीले नयाँ जीवन पाएको कारणले गर्दा हामीमा त्यो जीवित आशा आएको हो। जुन कुरा चाहिँ हामी पहिलो पत्रुस 1:3 हामीले यो कुराहरू पाएको छौँ। म फेरि पनि प्रश्न गर्न चाहन्छु, हामी साँच्चै नै मरेको छौँ भने हामी प्रभुको कामहरू गर्नलाई पछि पर्ने छैनौँ।
आमेन।
किनभने प्रभुको काम चाहिँ कसले गर्छ भन्नुहोस् त?
जीवित मान्छे।
कसले गर्छ? त्यो बुझ्नु भएन कि प्रश्न? प्रभुको कामहरू प्रभुले हामीलाई जब जिम्मा दिएर जानुभयो नि, स्वर्ग उचालिनुभन्दा सबै कुराहरू जिम्मा दिनुभयो नि। हामीले प्रेरितको पुस्तकमा हेऱ्यो भने जब दोस्रो खण्ड दोस्रो अध्यायतिर हामीले हेऱ्यो भने जब त्यहाँ पेन्टिकोसको समय आयो, पेन्टिकोसको समय आइसकेपछि पवित्र आत्माको जब काम भयो, आगमन भयो, आगमनसँगै चेलाले यति ठुलो ठुलो कामहरू गरे। त्यो कामहरू चाहिँ कसले गर्यो? पवित्र आत्माले गर्नुभयो। तर पवित्र आत्मा चाहिँ कसले पाए?
येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरूले नै पवित्र आत्मा पाए। जब येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरूले त्यति बेलाको समय पनि जब त्यति साह्रो शक्तिशाली कामहरू गरे भने तपाईँ र म चाहिँ आज को हो? हामीले विश्वास गरेको मानिसहरू हो कि होइन? अलिकति मलाई जोसिलोसँग भन्नु मन लाग्यो है। हामी येशू ख्रीष्टको मानिसहरू हौँ कि होइनौँ? हो। हो भने हामीले तपाईँ र ममा पनि त्यो पवित्र आत्मा भएको कारणले गर्दाखेरि हामीले त्यति बेलाको समयमा पत्रुस र पावलले मात्र होइन, तर तपाईँ र म पनि प्रभु येशू ख्रीष्टको कामहरू गर्न सक्छौँ। आमेन। किनभने प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई त्यो अघि पनि मैले भने नि, त्यो अधिकार हामीलाई दिइसक्नु भएको छ। हामी प्रत्येकलाई अधिकार दिनुभएको छ। अब यति मात्र हो कि अधिकार त पायौँ, तर त्यसलाई सदुपयोग गर्ने कि नगर्ने भनेर चाहिँ त्यो निर्णय तपाईँको हो। अब हामी चाहिँ केवल फल्नालाई हेर्दै र ढेस्कनलाई हेर्दै बस्ने हो भने त अब त्यो काम त्यतिकै हो, फल्नाले नै गर्छ। तर त्यो काम चाहिँ अब मेरो हो, मेरो पालो आयो भन्ने लाग्छ भने तपाईँ अब उठ्नुपर्छ।
हालेलुया।
आमेन, हालेलुया। अब तपाईँ र म उठ्ने समय हो यो चाहिँ। जब तपाईँ र म उठ्ने हो भने चाहिँ प्रभुको कामहरू गर्नुपर्छ। प्रभु येशू ख्रीष्टमा आशा गर्ने मानिसहरूले जिउँदै गर्दा नि परमेश्वरले हामीलाई यति साह्रो ठुलो आशाहरू दिनुभएको छ, यति धेरै इनामहरू दिनुभएको छ। अघि पनि मैले भने, हामी पहिलो पत्रुस 1:4 चाहिँ के लेख्छ भने, स्वर्गमा तिमीहरूको निम्ति साँची राखेको उत्तराधिकार अथवा भनौँ इनामहरू अविनाशी, विशुद्ध र नओइलाने किसिमको छन्। हेर्नुहोस् है, हाम्रो इनामहरू चाहिँ कस्तो छ अरे?
नाश नहुने।
नाश नहुने, अविनाशी, विशुद्ध भनेको के हो? त्यहाँ कुनै खोट नभएको, विशुद्ध, एकदमै शुद्ध भएको, अनि नओइलाने किसिमको छन् अरे। तपाईँ र मलाई कसको लागि अरे? मेरो लागि भन्नु न, मेरो लागि चाहिँ प्रभुले राखिदिनु, स्वर्गमा त्यो कुरा राखिदिनु भएको छ, जुन चाहिँ अविनाशी, विशुद्ध र नओइलाने किसिमको छन् भनेर चाहिँ प्रभुले त्यो खालको उत्तराधिकार अथवा इनामहरू राखिदिनु भएको छ।
मेरो निम्ति।
के हामी त्यो इनाममा हामी लम्किरहेको छौँ कि? त्यो इनाम हामीले इनाममा पाउँछौँ भनेर हामी लम्किरहेको छौँ कि? प्रश्न चाहिँ त्यहाँ छ। यदि हामी साँच्चै नै त्यो इनाम पाउने किसिमको दौडहरू हामीले दौडिरहेको छौँ भने प्रभुले हामीलाई त्यति धेरै इनामहरू, त्यति धेरै बहुमूल्य किसिमको इनामहरू राखिदिनु भएको छ। मैले आजको दिनमा के बाँडिरहेको छु भने, के शीर्षकमा मैले बाँडिरहेको छु? आशा। एक दुईजनाले मात्रै याद गर्नुभएछ। के हो अरे?
आशा।
जीवित आशाको विषयमा हामीले हेरिरहेको छौँ है। म तपाईँलाई बारम्बार दोहोऱ्याइरहेको छु, किनकि हाम्रो त्यो आशामा हामीले जिइरहेको मानिस भएको कारणले गर्दाखेरि हामीले एकदमै याद गरौँ है। किनकि यहाँ मात्रै याद गर्ने, घरमा जाँदाखेरि पनि तपाईँ याद गर्नुहोस्, सुत्ने बेला पनि तपाईँले याद गर्नुपर्छ आजको वचन के थियो भनेर याद गर्नलाई नि। तपाईँले शीर्षक मात्रै याद गर्नुभयो भने पनि धेरै कुराहरूको स्मरण तपाईँले गर्न सक्नुहुनेछ। अनि मैले तपाईँलाई यो कुराहरू बाँडिरहेको छु। हामीले चाहिँ पाएको जीवित आशा, तपाईँहरू म चाहिँ त्यो जीवित आशामा जिइरहेको मानिसहरू हौँ। अनि विश्वास र आशा चाहिँ नि सँगसँगै जाने कुरा हो। हामीले जति पनि प्रभु येशू ख्रीष्टले कामहरू गर्नुभयो, सेवकाई गर्नुभयो, विश्वास गर्नेहरूलाई मात्रै उहाँले चङ्गाई गर्नुभयो। के गर्नुभयो अरे?
विश्वास गर्नेहरूलाई मात्र।
विश्वास गर्नेहरूलाई मात्रै उहाँले त्यो चङ्गाईको कामहरू गर्नुभयो। विश्वास नगर्ने, शङ्का गर्ने, कमजोर ठान्नेहरूको बिचमा चाहिँ प्रभु येशू ख्रीष्टले कामै गर्न सक्नु भएन। अनि विश्वास र आशा चाहिँ सँगसँगै जाने कुरा हो। यहाँ पहिलो कोरिन्थी 13:13 के लेखेको छ भने, अब विश्वास, आशा, प्रेम तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। हो, प्रेम नै हो। यो कुराहरू पाउँछौँ। तर म तपाईँलाई के भन्न चाहन्छु भने, प्रेमको विषयमा हामीले धेरैचोटि प्रचार गरेको छौँ। हाम्रो गुरुबाले पनि धेरैचोटि प्रचार गर्नुभएको छ। हाम्रो अगुवाजनबाट धेरै प्रचार भएको छ, किनभने बाइबल नै प्रेम हो भनेर भन्दछ। अनि प्रेमको बारेमा चाहिँ हामीले धेरै सुनेको छौँ, प्रचार सुनेको छौँ। अनि तर त्यही प्रेम चाहिँ सर्वोत्तम हो भनेर भनेको छ। तर म एउटा कुरा के भन्न चाहन्छु भने नि, अब विश्वास, आशा र प्रेम, यी तीन कुरामा सबैभन्दा सर्वोत्तम चाहिँ के हो? प्रेम हो। तर याद गर्नुहोस्, त्यो प्रेमलाई पूर्णतामा ल्याउनको लागि यहाँ अगाडि के छ? विश्वास र आशा। तपाईँको जीवनमा विश्वास पनि छैन, आशा पनि छैन, अनि प्रेम मात्रै तपाईँले भन्नुभयो भने नि त्यो चाहिँ अपूर्ण हुन्छ। के हुन्छ अरे? अपूर्ण हुन्छ। त्यसले कुनै पूर्णता ल्याउँदैन। हाम्रो जीवनमा पनि तपाईँले कसैलाई भन्नुभयो म तपाईँलाई प्रेम गर्छु भनेर भन्नुभयो, तर तपाईँको जीवनमा उनीप्रति, उहाँप्रति, दाजुभाइप्रति अथवा दिदीबहिनीप्रति तपाईँको कुनै पनि विश्वासै छैन, आशा पनि छैन भने चाहिँ त्यो प्रेम चाहिँ व्यर्थ हुन्छ। के हुन्छ अरे? व्यर्थै हुन्छ। तर त्यो प्रेमलाई पूर्णतामा ल्याउनको लागि यहाँ पाठ गरे जस्तै विश्वास र आशाले चाहिँ त्यो प्रेमलाई पूर्णतामा ल्याउँदछ। हालेलुया। यसकारण तपाईँ र ममा प्रेमको साथसाथै विश्वास पनि हुनुपर्छ, आशा पनि हुनपर्छ। आमेन। जब यो कुराहरू हामी हाम्रो जीवनमा पुरा गर्छौँ भनेदेखि तपाईँ र ममा एउटा सफल एउटा इसाई जीवन पनि जिउन सक्छौँ अथवा सफल व्यक्ति पनि हुन सक्छौँ। यसकारण आज हामीले आजको वचनबाट के सिकिरहेको छ भने हामी त्यो विश्वास एउटा जीवित आशामा जिरहेको मानिस भएको कारणले गर्दाखेरि त्यो विश्वासमा जिउनु पर्ने हो। हाम्रो विश्वास चाहिँ स्थिर रूपमा होइन, क्षणिक रूपमा होइन, तर अनन्त अनन्तको लागि तपाईँको अन्तिम सास रहेसम्म तपाईँमा त्यो विश्वासमा चाहिँ स्थिर रहनपर्छ। जब स्थिर रहनुहुन्छ तपाईँ र मेरो लागि चाहिँ प्रभुले एउटा जीवनको मुकुट राखिदिनु भएको छ। त्यति मात्र नभएर अघि पनि हामीले पाठ गऱ्यौँ, तपाईँ र मेरो लागि चाहिँ अविनाशी, विशुद्ध र नओइलने किसिमको इनामहरू राखिदिनु भएको छ। त्यसमा हामी सहभागी बन्न सक्छौँ। यसकारण तपाईँ र म आज तपाईँ र मेरो विश्वास कहाँ छ है? चुनौती चाहिँ यो हो, तपाईँ र मेरो विश्वास कहाँ छ? तपाईँ र मेरो विश्वास केमा राखेको छौँ? के कुरामा हामीले विश्वास गरिरहेको छौँ? हाम्रो आशा कस्तो छ? तपाईँ र मेरो लागि यो चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो। तपाईँ र मेरो लागि त्यति साह्रो महत्त्वपूर्ण प्रश्न पनि हो। किनभने अघि पनि हामीले हेऱ्यौँ, किसानले जब अन्तिम कटनी गर्दैन तबसम्म उनी चाहिँ निरन्तर रूपमा लागिरहने व्यक्ति हो। किसानले जहिले पनि जस्तो सुकै झरी बादल भनी नभनिकन उनी त्यो निरन्तर रूपमा काममा लागिरहन्छन्, कार्यमा लागिरहन्छन्। जबसम्म उनको कटनी हुँदैन तबसम्म उनी लागिरहन्छ। आज तपाईँ र मेरो पनि विश्वासीको जीवनमा तपाईँ र म जस्तो सुकै अवस्था किन नआओस्, तर तपाईँ र म पनि निरन्तर लागिरहनु। धेरैचोटि हामी विश्वासमा दौडिँदै गर्दाखेरि लड्छौँ होला। म यो भन्दिनँ कि तपाईँ लड्नै हुन्न, होइन, हामी धेरैचोटि लड्छौँ। हाम्रो हरेक क्षणहरूमा हामी लडिरहेको हुन्छौँ, हरेक अवस्थामा हामी लडिरहेको हुन्छौँ। तर पनि प्रभुले चाहिँ तपाईँ र मलाई यदि लडेको छौँ भने पनि प्रभुले उठाउनुहुन्छ, किनभने उहाँ चाहिँ हाम्रो जीवित आशा हुनुहुन्छ। हामी बाइबलमा हेऱ्यो भने हामी यो नभनौँ कि ए फल्नाले त गल्ती गरेको छैन, होइन, सबैले गल्ती गरेको छ। बाइबलमा नि हामी देख्छौँ कस्तो कस्तो विद्वानहरूले, दाउद जस्तो व्यक्तिहरूले, मोसाहरू जस्तो व्यक्तिले पनि के गरेको छ? गल्ती गरेको छ। उनीहरूले लडेको छ धेरैचोटि। तर परमेश्वरको इच्छा चाहिँ के हो भने कोही व्यक्तिले लड्यो भने, उदाहरणको लागि म तपाईँलाई भन्न चाहन्छु, एउटा व्यक्ति एकदमै हतार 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 गर्दै हिँड्यो, बिचमा गएर चाहिँ त्यहाँ पानीको एउटा भौडी उसले देखेन, नदेखेको कारणले ऊ चाहिँ कटलामा लड्यो। उदाहरणको लागि त्यो व्यक्ति चाहिँ ड्युटी जाँदैछ, के गर्छ त्यो व्यक्ति? के गर्छ होला त्यो व्यक्तिले?
फेरि उठेर
आह म त लडियो, अब मजा आयो भन्दै लडीबडी ढल्लीबली गर्छ त्यहाँ? गर्दैन नि। त्यो व्यक्ति त चुरुक्कै उठ्छ, हतार कसैले देख्यो कि अब के गर्ने, समय पनि गइसक्यो भन्ने हतार हतार घरमा गएर त्यो कपडा चेन्ज गरेर फेरि नयाँ लुगा लगाएर फेरि तिर लम्किन्छ। भन्नु खोजेको के हो भने आज तपाईँ र म पनि जब लड्छौँ भने नि हामी त्यो फेरि लड्यो अब जिन्दगी यस्तै रहेछ भनेर जिउनेवाला होइन। तर तपाईँ र म चाहिँ यदि लड्यो भने पनि फेरि उठ्छौँ भनेदेखि प्रभुले ठुलो कामहरू गर्नुहुन्छ। किनभने दाउदको विषयमा उनले गलत काम नगरेको हुँदैन, गरेको, तर पनि प्रभुले उनको एउटा पश्चातापद्वारा प्रभुले यति ठुलो काम गर्नुभयो। त्यति ठुलो काम चाहिँ अहिले हामी राजा भनेर बारम्बार उनको जीवनी हामीले पढिरहेको छौँ, उनको जीवनमा हामी प्रचार गर्छौँ, उनको जीवनलाई हामीलाई एउटा प्रभावित पार्दछ। किनभने बाइबलमा चाहिँ नि दाउद, मलाई यस्तो लाग्छ कि दाउद चाहिँ यस्तो व्यवहारिक थिए, उनले सधैँभरि त्यो पवित्रतामा मात्र जिएको होइन, उनले गलत पनि काम गरेको, पाप पनि गरेकै हो, तर पनि पापसँगै उनी जब पश्चाताप, एउटा साँचो पश्चातापद्वारा उनी फर्के, उनलाई परमेश्वरले यति साह्रो एउटा राजाको स्थानमा राखेको कुरा हामी पाउँछौँ। आज तपाईँ र म पनि धेरैचोटि हामी लड्यौँ होला, हामीले जानी नजानिकन पापहरू गऱ्यौँ होला, गल्ती कामहरू गऱ्यौँ होला, कसैको विरुद्धमा खडा भयौँ होला, कसैलाई मन नपर्ने कामहरू गऱ्यौँ होला। तर पनि म तपाईँलाई के भन्न चाहन्छु भने यदि त्यो सबै कुरा गर्दै हुन्छ भने त्यो कुराहरूबाट के गर्नुहोस्, फर्कनुहोस्। छेउको साथीलाई भन्नु न, यदि हामीले गलत कामहरू गरेको छ भने हामी फर्कौँ है साथी भनेर भन्नु न, दायाँ बायाँ फर्केर भन्नुहोस् है, नलजाइकन।
हालेलुया। फर्किनु है, फर्किनु, समय छँदै है, फेरि भोलि छैन समय।
कसैको विरुद्धमा उठेको छु भने हामी फर्कौँ है साथी भन्नु न। प्रभुलाई महिमा होस्। किनभने आज हामी त्यो हाम्रो जीवित आशामा जिइरहेको मानिसहरूलाई यी सबै कुराहरू भइरहने कुराहरू हो। हामी गल्ती नै गर्दिनँ, म लड्दै लड्दिनँ भन्ने कुराहरू होइन। धेरैचोटि हामी नजानेर पनि अन्जानमा पनि हामी लडिपठाउँछौँ। तर यसको मतलब यो होइन कि हामी लडिरहनुको लागि होइन, तर त्यो कुराबाट फर्कनको लागि चाहिँ परमेश्वरको ठुलो चाहना छ। यसकारण हामी जीवित आशामा जिरहेको मानिस भएको कारणले हाम्रो जीवनमा धेरै कठिनाइको कुराहरू आउँछ। हामीलाई रुपियाँ पैसादेखि लिएर आर्थिक कुराहरू, भौतिक कुराहरू, सबै कुराहरूदेखि लिएर हामीलाई हाम्रो जीवनमा धेरै किसिमको तनावहरू आइरहेको होला। तर पनि हामी त्यो कुराहरूबाट फर्कन आवश्यक छ। किनभने हामी त्यो यी दिनहरू भनेको चाहिँ अघि पनि मैले भने, हामीले फल्लाको जीवनलाई हेरेर जिउनको लागि होइन, न्यायकर्ता हामीलाई परमेश्वरले बनाउनु भएको होइन है। के बनाउनु भएको होइन अरे? हामी धेरैचोटि न्याय गरिहाल्छौँ। न्याय गर्नमा चाहिँ हामी के छौँ? निपुण छौँ। के छौँ अरे?
निपूर्ण।
अहो, अरूले गल्ती मात्रै गरोस् न, यति साह्रो न्याय गर्न आउँछ कि हामीलाई, त्यसलाई त तीन नाश पार्न पनि पछि पर्दैन हामी। तर प्रभुले चाहिँ हामीलाई नि त्यो न्यायकर्ता बनाउनुको लागि होइन, तर त्यो लडेको व्यक्तिलाई पनि उठाउनुको लागि राख्नुभएको हो। आमेन। कसैले गल्ती गर्दैछ भने नि त्यसलाई झपार्न र गाली गर्नदेखि मात्रै होइन कि, तर त्यो कुराबाट चाहिँ बहिनी, भाइ, दाई, तपाईँले के भन्नुहुन्छ, त्यो कुराबाट तिमी फर्कनुपर्छ भनेर राख्नुभएको हो। त्यो व्यक्तिलाई खत्तमै पार्नको लागि, नष्ट बनाउनुको लागि चाहिँ तपाईँले राख्नुभएको होइन। अनि हामीले हाम्रो यो इसाई जीवनमा, हाम्रो सेवकाईको जीवनमा सबै क्षेत्रहरूमा चाहिँ परमेश्वरले हामीलाई त्यस्तो व्यक्तिहरूलाई उठाउन चाहनुहुन्छ जो व्यक्ति चाहिँ लडिरहेको छ। हामीले अघि मात्रै प्रार्थना झुन्ड किन तयार गर्नु पर्यो? जब मण्डलीमा समस्याहरू आउँछ, त्यो सबै मण्डलीको समस्याहरूलाई चाहिँ प्रभुले छुटकारा दिउन्, सबै कुराहरू समाधान होस् भन्नुको लागि मण्डली झुन्ड खडा हुँदैछ। अनि आज पनि तपाईँ र म अब त्यो ग्रुपमा जतिजनाको नाम आयो त्यतिजना मात्रै होइन, तर तपाईँ र म पनि पर्दा पछाडि भएर पनि हामी सहभागी बन्न सक्छौँ। अब यिनीहरूले चाहिँ के नै गर्छ हेर्नु न त भनेर के भन्दै हुन्छ? तपाईँ र मैले नि चाहिँ धेरैचोटि चाहिँ हाम्रो विचारमा, हाम्रो मनमा के आउँछ भने, ए यिनीहरूले चाहिँ के के नै गर्दो रहेछ हेरौँ न भनेर चाहिँ भनिरहेको होला सायद है। तर त्यसो भन्ने हुन्छ भने नि त्यो चाहिँ गलत हो। के गर्दै हुन्छ अरे? यदि त्यो कुराहरू तपाईँको मनमा आउँदैछ भने त्यो चाहिँ गलत हो। हामी चाहिँ त्यो व्यक्ति चाहिँ प्रार्थना गर्छ, म पनि अर्कोचोटि चाहिँ मेरो नाम पनि आउँछ, म मेरो पर्दा पछाडिबाट आफ्नै ठाउँबाट म सहायता गर्नेछु भनेर तपाईँले भन्नुपर्छ। आमेन। तयारी हुनुहुन्छ? ल, हामीले आजको वचनद्वारा यही कुरा सिकेको छौँ। हामी हाम्रो जीवित आशामा जिरहेको मानिस भएको हाम्रो जीवनमा धेरै कठिनाइ आउँछ, धेरै समस्याहरू आउन सक्छ, तर पनि तपाईँ र म चाहिँ निरन्तर प्रभुको आफ्नो आफ्नो काम आफ्नो आफ्नो क्षेत्रबाट लागिरहौँ भनेर हामीले यो कुराहरू सिकेको छौँ। जसरी किसानको विषयमा नै मैले भने, किसान जसरी लागिरहन्छ त्यसरी तपाईँ र म पनि लागिरहौँ, ताकि अन्तिम प्रभुको आगमनसम्म हामी प्रभुको त्यो आगमनमा सहभागी बन्न सक्छौँ। आमेन। हुन्छ, परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। सबैलाई फेरि पनि जय मसीह। यो समय चाहिँ म आदरणीय गुरुबालाई दिन चाहन्छु, उहाँले यो समय लिनुहुनेछ।